भन्नुको मतलब म बाबाहरूलाई मैले घुमाइ घुमाइ फेरि म यहीँ ल्याउँदैछु, बुझ्नु भएन? हामी चिन्ता गर्छौँ फल्लाको छोरो अस्ट्रेलिया गयो, फल्लाको छोरो अमेरिका गयो, फल्लाले यति कमायो, फल्लाले यति जग्गा जमिन जोड्यो, हाम्रो चाहिँ खोइ के छ? मर्दाखेरि लाने हो? होइन नि, होइन। हामीले त्यही छोराछोरीलाई मरि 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 दुःख गरिदिन्छ भने छोराछोरी चाहिँ बिग्रिन्छ लास्टमा, बुझ्नु भएन? बाबाआमाले दुःख कष्ट के हो हेर्नै दिँदैन छोराछोरीलाई, अनि म बिग्रेर के गर्नु त? अनि लास्टमा रोगी चाहिँ आफै भइन्छ। टन्न कमाएर थुपारेर राख्छ, अनि छोराछोरी चाहिँ अनि कुलतमा जान्छन्, नराम्रो काम गर्छन्, अनि दुःख कष्ट फेरि आफैलाई। मरि मरि जोड दिनु दुःख गरेर 10 नगरा खाएर जोड दिनु दुःख पनि आफैलाई। दुःखी भई भई पीडित भई भई ढाड दुखी दुखी कम्मर दुखी दुखी जोड दिनु पनि उनीहरूलाई जोडिदियो, फेरि अब राम्ररी गरेर त हुन्थ्यो त, फेरि सक्छ, फेरि दुःख आफैलाई। तसर्थ प्रिय आमा बाबाहरू, हामीले धेरै लोभ पनि गर्नु हुँदैन। लोभको कारण पनि हामी दुःखी भएका छौँ, हामी दुःखी हो होइन? के छ र? एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। अनि खोलामा जाने शरीरको लागि, मेरो छोराको लागि, मेरो नातिको लागि, मेरो लागि भनेर दुनियाँ दुखी भए भए किन गर्नु लोभ? नगर्नु आजदेखि। फेरि नगर्नु भन्नाले बन्दै नगर्नु भनेको होइन, चाहिने जति गर्नुपर्छ होइन, चाहिने जति चाहिँ गर्नै पर्छ। चाहिने जति लोभ गर्नु भएन भने फेरि दुःख पाइन्छ, आफूले पनि दुःख पाइन्छ। चाहिने जति लोभ गरेन, चाहिने जति चाहिँ गर्नुपर्छ। अचाहिँदो गर्यो भने तपाईँहरूले यहाँनिर कतिजनाले सुन्नुभयो होला, रामायणमा रावण के भएर मर्नुभयो? के भएर मर्नुभयो? लोभको कारणले, अहङ्कारको कारणले, होइन? हो कि होइन? लोभ भन्ने कुरा यस्तो मान्छेलाई अन्तिम अवस्थामा पुऱ्याउँछ लोभले। यदि रावणले सीतालाई लोभ गरेर नहरेको भए रावण मर्नै पर्दैन थियो, पर्थ्यो त? लोभले चाहिँ हामीलाई सक्छ के? लोभले हामीलाई के गर्छ? सक्छ। प्रिय आमा बाबाहरू, यदि रावणले त्यति लोभ नगरेको भए, सीता रामकै हो भनेर छोडिदिएको भए रावण मर्नु पर्दैन थियो, होइन? तसर्थ हामीले लोभ चाहिँ ठिक्क गर्नुपर्छ आफूलाई हुने सम्म चाहिँ। त्योभन्दा उता हामीले धेरै लोभ, ए मान्छेहरू हेर्छु, जग्गा चाहियो, जमिन चाहियो, यो चाहियो, त्यो चाहियो, अह, तपाईँको मनलाई शान्त राख्नुहोस्, तपाईँहरू आनन्दले बस्नुहोस्, तपाईँहरूको शरीर त्यत्तिकै निरोगी हुन्छ। हामी धेरै त्यो लोभ गरेर नै बिरामी भयौँ, होइन? एक दिन मर्न त सबैलाई छ नि त, मर्न त सबैलाई छ, मरिहालिन्छ, संसारबाट गइहालिन्छ, होइन? हुने हार दैव नटार, आयो मृत्यु पुग्यो टप्पटिप लग्यो, टारेर टर्दैन त्यो, इन्द्रै झरी पथमा बिन्ती गरून् मानेर मान्दैन त्यो। जब काल आउँछ नि, काल आएपछि सक्यो, जान्छ। एउटा कथा सुनाउँछु तपाईँहरूलाई म। एक दिन चाहिँ यमराज चाहिँ शिव भगवान्लाई भेट्न जानु हुँदो रहेछ अरे, सर जानुभयो। अनि त्यहाँनिर छेउमा चाहिँ एउटा चरा चिरबिल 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 खेलिरहेको थिएछ। अनि यमराज यसो चरालाई हेरेर मुस्कुराउनु भएछ। अनि त्यहीँनिर भएको चरा बगैँचामा खेलिरहेको यमराजले हेरेर मुसुक्क मुस्कुराएर यमराजभित्र शिवलाई भेट्न जानुभएछ। अनि चराले डराउँदै भनेछ, गणेश छेउमा हुनुहुन्थेछ, हे गणेश प्रभु, मलाई त यमराजजीले त कसरी हेरेर मुस्कुराउनु भयो, मलाई त लास्टै डर लाग्यो, लास्टै डर लाग्यो, मलाई त अझ उठाउनुहुन्छ है क्या यहाँनिर भनेर गणेशजीलाई भन्दाखेरि अनि भन्नुभएछ गणेशजीले, तिमी चिन्ता नगर, तिमीलाई म यस्तो ठाउँमा लान्छु यमराजले तिमीलाई लान सक्दैन, म तिमीलाई हेर म कहाँ पुऱ्याइदिन्छु अब भनेर यमराजभित्र गएपछि गणेश भगवान्ले चाहिँ चरालाई 7 कोस कहाँ पर जङ्गलमा लगेर राखिदिनु भएछ, जङ्गलमा लगेर राखिदिनु भएछ। अनि गणेश फेरि फर्केर आउनु भएछ। अनि टक्कसँगले त्यहाँ बाहिर बसिराख्नु भएको बेलामा यमराज फेरि शिवलाई भेटेर निस्किँदै गर्दाखेरि भनेछ, सोध्नु भएछ गणेशजीले यमराजलाई, तपाईँ अघि त्यो चरालाई हेरेर किन मुस्कुराउनु भयो, मलाई कौतूहलता लाग्यो, तपाईँले मलाई भनिदिन सक्नुहुन्छ यमराजजी भन्दाखेरि यमराजले भन्नुभएछ मुस्कुराउँदै, यो चरा बिचरा यति सानो छ, यसको मृत्यु 7 कोस पर जङ्गलमा एउटा सर्पद्वारा उसको भोजन हुनेवाला छ, उसको मृत्यु छ, यो यहाँनिर भएको यो 7 कोष कर कसरी पुग्छ भनेर म मुस्कुराउँदै भित्र छिरेको, उसको काल त्यहाँनिर छ।
ए जानुभएको? ए
भन भन्दाखेरि गणेशजीलाई पछुतो भएछ, ला यमराजजी मैले त अघि नै उहाँलाई उहीँ ठाउँमा पुऱ्याएर आइसकेँ। तसर्थ भन्नुको मतलब के भने नि प्रिय आमा बाबाहरू, जब दिन आउँछ नि कसैले सक्दैन, सकिँदैन। चाहे त्यो संसारको करोडपति होस्, चाहे अरबपति होस्, चाहे खरबपति होस्, चाहे जतिसुकै शक्तिशाली राष्ट्रको मान्छे होस्, जतिसुकै शक्ति भएको मान्छे होस्, जानै पर्छ। जानुपर्छ कि पर्दैन? पर्छ, जानुपर्छ, पर्छ, जानै पर्छ। तसर्थ हामीले यहाँ भइन्जेलसम्म राम्रो काम गर्ने, आनन्दले बस्ने, आनन्दले जाने, होइन? जाने नै हो त, एक दिन त जानै पर्छ, जाने नै हो। तसर्थ हामी आफ्नो मनलाई आनन्द बनाउनु पर्छ प्रिय आमा बाबा। आफ्नो मनलाई चाहिँ आनन्द बनाउन सक्नु भएन भने जब मन तपाईँको चञ्चल हुन्छ नि, जब तपाईँको मन चारतिर खेल्छ अनि तपाईँ बिरामी हुनु सुरु हुन्छ। सबैभन्दा सुरुमा तपाईँलाई टाउको दुख्ने, एन्जाइटी विभिन्न भन्छ नि, सबैभन्दा सुरुमा तपाईँको टेन्सनले गर्दा जब तपाईँ धेरै कुरा सोच्न थाल्नुहुन्छ तपाईँको अनि दिमागले अनि काम गर्दैन, टाउको दुख्छ। अनि टाउको दुख्दै गएपछि त्यसपछि ढाड पनि दुख्छ। जब दुख्न थाल्छ नि, भन्छ नि ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ, हो कि होइन भन्नुहोस् त? ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने जस्तो टाउको दुख्न थाल्यो, ला मेरो त टाउको दुख्यो, टेन्सन भयो, टाउको दुख्यो। अनि दुख्दा दुख्दै त मन त हो, ला मेरो त कता ढाड पनि दुख्यो भने ढाड पनि जान्छ, ला कता एकछिन पछाडि घुँडा पनि दुख्छ, सबै दुख्छ। त्यस पछाडि सबै दुख्छ, हामी सबै त्यसपछि बिरामी भइन्छ, रोगी भइन्छ, हो कि होइन भन्नुहोस् त? होइन? त्यो अब रोग भन्ने कुरा यस्तै हो। अब एकछिन हाँसौँ, के भनेर हाँसौँ भने नि प्रिय आमा बाबाहरू, हाँस्न स्वास्थ्यको लागि राम्रो हो है। हाँसौँ एकचोटि। हाम्रो समाज हामी आजभोलि कस्तो खालको छौँ भने नि, कस्तो खालको छौँ भने हामी यस्तो छौँ, हामी यस्तो छौँ के भन्ने, हामी आफै गल्ती गर्छौँ, हामी आफूले आफूलाई चाहिँ यस्तो राम्रो भन्छौँ, अरूलाई मात्र नराम्रो देख्छौँ, हो कि होइन भन्नु न? आजभोलि संसार यस्तै छ, सबै कुरा भन्दा पनि पैसै ठुलो छ भने जस्तो, पैसै ठुलो छ भने जस्तो। आजभोलि हामी के गर्छौँ? छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी भने जस्तो। अनि हामी आजभोलि के गर्छौँ भन्दाखेरि चाहिँ काम गर्न अल्छी गर्छौँ कि। सबैभन्दा ठुलो कुरो हामी काम गर्न अल्छी गर्छौँ। आजभोलि म हेर्छु हामी अल्छी गरेर पनि रोगी भएको। हाम्रो पहाडमा पहिले मेरो बाउ बाजेहरूले मलाई भन्नुहुन्छ, मेरो बुवाले भन्नुहुन्थ्यो, हामी टुसारोमा, कालो टुसारोमा खाली खुट्टा छरप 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 बजाउँदै बस्थ्यो अरे क्या, कालो टुसारो छरप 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 बजाउँदै पत्कर सोर्न जान्थ्यौँ। पत्कर सोरेर आएर भात खाएर खाली खुट्टा फेरि कुद्दै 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 स्कुल जान्थ्यौँ। त्यसरी दुःख गरेर हुर्केको हामी। अनि तिमीहरू चाहिँ अहिले के हो भन्नुहुन्छ। अब यसो हेरो के हो के हो। म अस्ति गाउँ गएको थिएँ, सारा संसार गाउँ सकिसकेको छैन, जम्मा 7 घर कि 8 घर रहेछ। गाउँमा बारी यस्तो डल्लै लडेको छ, पुरै गाउँ बारी जम्मै खाली छ, उत्तिस घारी भएको छ। अनि मान्छेहरू चाहिँ यहाँनिर आएर हामी भाँडामा बस्छौँ कि। भन्नुको मतलब फेरि यो नराम्रो अर्थ नलागोस्, हामी अलिकति सुख खोज्यौँ, मान्छेको जातै त्यस्तै हो, सुख खोज्यौँ, सुख खोज्यौँ अनि आउँछौँ। अनि यहाँनिर मधेसमा आएर यसो कतै भाँडा बस्छौँ, कतै अलिकति जग्गा किन्छौँ, अनि यसो एउटा टिक्रिको घर पनि बनाइहिँड्छौँ कि। अनि लास्टमा अब बारी त भए पो बारीमा फलफुल रोप्नु हुँदैन बारी। अनि यसो छठमा एक दुईवटा बोरामा अनि साग लगायो, अनि मेरो मेहनतको फल भनेको छ, भिडियो बनाएको छ, हेर्नु है साथीहरू, खाने भए आउनु। त्यो 2 बोट साग कसले खानु भन्नु न, कसले खानु त्यो 2 बोट साग मेरो मेहनतले फलाएको रे, 2 बोरा माटोमा फलाएको साग। गाउँमा गयो भने बारी जम्मै लडेर बाँझिएर जम्मै उत्तिसको रुख घारी जम्मै स्याल कुद्ने कालिज कुद्ने भएको छ। यहाँनिर आएर चाहिँ हामी आफूले आफूलाई चाहिँ कति धेरै जाँगरिलो भनेर देखाउन खोज्छौँ कि। हामी अल्छीको कारणले पनि रोगी भएको। लास्टमा म यिनीर आउँछु है मम्मी बाबाहरू, किन भन्दाखेरि हामी रोगकै कारणले यहाँनिर आएको नि त। हामी अल्छीको कारणले पनि रोगी भएको, हामी काम गर्दैनौँ नि त। यहाँबाट चोक जानु पऱ्यो भने हामी हिँड्दै कोही चोक जान्छौँ? अह, ज्यान जाला कोही हिँड्दै गयो भने त म मेरो कान काटिदिन्छु। भाइ कहाँनिर छौ, यहाँनिर सफारी लिएर आऊ न हौ।
तपाईँ लिएर आउनु हौ भन्छ, ल हिँड्दै जाउँ न त आज चाहिँ भन्यो भने अम्मै अम्मै फल्ने त गरिब भएछ हौ, हिँड्दै यहाँदेखि चोकसम्म कति लोभी हौ हो कि? हामी हाम्रो स्वास्थ्यलाई ख्यालै गर्दैनौँ। चाहियो के चाहियो, सफारी चाहियो, बाइक चाहियो, अनि हामी रोगी नभएर के हुन्छ त? सामान्य कुराहरू, एक्सर्साइजहरू, हिँड्ने डुल्ने कामहरू हामीले गर्नुपर्छ भन्दै तपाईँहरूलाई यहाँनिर देख्दाखेरि मलाई खुसी चाहिँ लागेको छैन, दुःख लागेको छ। किनभने तपाईँहरू सबैजना स्वस्थ भइदिएको भए, निरोगी नभएर भन्दा घरमै आफ्नो काम गरिराख्नु भएको म खुसी हुन्थेँ। तर तपाईँहरू दुःखी हुनुहुन्छ, बिरामी भएर आफ्नो कष्ट लिएर यहाँनिर आउनुभएको छ। म दुःखी छु तपाईँहरूलाई देखेर। तर तपाईँहरूको दुःखमा म दुःखी हुँदै गर्दाखेरि आउने दिनहरूमा तपाईँहरूको जिन्दगीमा सुख छाओस्, निरोगीपन आओस् भनेर म तपाईँहरूलाई यहीँबाट शुभकामना दिन चाहन्छु। बाबा मम्मी, हामी निरोगी हुनुपर्छ, रोगलाई जित्नुपर्छ। मैले अघि भनेको कुराहरू हजुरहरूले गर्नुहोला। टेन्सन धेरै नलिनुहोस्, आफ्नो लागि सोच्नुहोस्। भन्नुको मतलब फेरि त्यति स्वार्थी पनि हुन्न, आफ्नो शरीरको लागि सोच्नुहोस्, अरूको लागि धेरै नसोचिदिनुहोस्। सोच्नु पर्दैन। के सोच्ने? एउटा चराले त गुडबाट बच्चा अन्डा पारेर बच्चा निकालेर उड्न सिकेपछि छोडिदिन्छ, छोडिदिँदैन? आफ्नै संसारमा छोडिदिन्छ, बाँच्छ नि त, बाँचिन्छ। छोडिदिनुहोस्, अरूको लागि धेरै सोच्नु पर्दैन, आफ्नो लागि सोच्नुहोस्। खुसी दिन सकिन्छ दिन मात्रै होइन? अब तपाईँहरू सबैजनालाई मैले भने जस्तो कुराहरू त सधैँभरि यहाँनिर भनी पनि राख्नु भएको हुन्छ होला हाम्रो चेलीहरूले, हाम्रो सरहरूले है। अनि अब के भनौँ म तपाईँहरूलाई, म एक दुईवटा भजन गाएर सुनाइदिन्छु म। किनभने यस्तो हुन्छ, धेरै भन्न सजिलो छ, फेरि गर्न गाह्रो छ के। भन्न मिठो मिठो कुराहरू भन्न कति सजिलो छ भने नि, टन्टा त सजिलो छैन त मिठो मिठो कुरा भन्न। मान्छेको छेउमा आफूले आफूलाई ए यस्तो त्यस्तो भनेर मिठो कुरा गरेर मक्ख बनाउनु त कति मिठो छ, तर व्यवहारमा उतार्न गाह्रो हुन्छ नि त। दोकानमा देखेको ए लड्डुहरू पेडाहरू कति मिठो मिठो हेर्दै हेर्दै छ, तर किन्नेमा पैसा लाग्छ नि त। त्यस्तै हो, गाह्रो हुन्छ, भन्न सजिलो छ, व्यवहारमा गर्न चाहिँ गाह्रो हुन्छ, तर व्यवहारमा उतार्ने कोसिस गर्नुपर्छ है सबैजनाले। भन्दै तपाईँहरूलाई म एउटा भजन छोटो छोटो सुनाउँछु, अनि त्यसपछि म बिदा हुन्छु। मेरो घाँटी पनि त्यति साह्रो राम्रो छैन, के भन्छ, अलिक घाँटी दुखेर बसिरहेछ, अस्वस्थ छु है। तपाईँहरूलाई म कस्तो खालको भजन सुनाइदिनु रहेछ मान्छेको जीवन यो कति कच्चा रहेछ, आज छ भोलि छैन कसलाई थाहा छ र। जन्मिन्छौ संसारलाई हँसाए, बिदा हुन्छौ संसारलाई रुवाए। हावा चल्यो हिमाल सरार, एक दिन छोड्छौ संसारलाई हराएर। हो कि होइन? हामी जन्मिँदाखेरि संसार हाँस्छ, संसार हाँस्छ, संसारलाई हँसाइन्छ। ए मेरो भदै जन्म्यो, मेरो नाति जन्म्यो, मेरो छोरा जन्म्यो, मेरो पनाति जन्म्यो, संसार हाँस्छ। वाउ, कस्तो मजा होइन? तर हामी चाहिँ जन्मिँदा रुन्छौँ के, बच्चा रुँदै जन्मिन्छ आ गर्दै। किन थाहा छ? त्यो बच्चालाई थाहा हुन्छ अब यो दुःख कति भोग्नुपर्ने हो मैले भन्ने कुरो। ऊ रुँदै जन्मिन्छ, सबैजना हामी हाँस्छौँ। अनि मान्छे एक दिन हामी संसार छोडेर सरक्कै जान्छौँ, कसैलाई नभनिकन, कसैलाई नभनिकन जान्छौँ हामी। अनि त्यति बेला फेरि मान्छे रुन्छ, वा वा रुन्छ। तर ऊ यो संसारमा जति दुःख गर्नुपर्ने, कति दुःख उसले भोग गर्नुपर्ने, कति सुख भोग गर्नुपर्ने, कति गरेर ऊ आफ्नो कष्टलाई छोडेर ऊ आफ्नो घर फर्केको होइन? एउटा भजन छ नि, जहाँबाट आयौँ फर्कन्छौँ त्यही सम्झाउ कसरी। अब गयो जाने मान्छे त गयो, तर हामी फर्केर आइदिउँ न ए बाबा मम्मी रुइदिन्छौँ क्या। बिचरा ऊ यो दुःखको भवसागरलाई छोडेर ऊ आफ्नो अनन्त अनन्त जीवनको लागि यहाँबाट बिदा भएको। जस्ट भन्छ नि, शरीर मर्ने हो, शरीर त रुख जस्तो ढलिजान्छ, तर हाम्रो शरीरभित्र रहेको जुन सूक्ष्म चेतना, हाम्रो जुन अब भन्ने तरिका आफ्नो हुन्छ, कसैले आत्मा भन्नुहुन्छ, कसैले इङ्ग्लिसमा सोल भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। हाम्रो भित्रको सूक्ष्म चेतना चाहिँ यो संसारलाई छोडेर फेरि आफ्नै घरमा गएको हो के। अनि फर्की भनेर हामी फर्किन्छौँ त, फर्किँदैनौँ नि त, सकियो। ल है, बाबाले भन्नुभयो म एउटा भजन टक्कसँगले हामी जिन्दगीको कसरी हामी जिन्दगीभरि कसरी चाहिँ हाम्रो जीवनयापन गर्छौँ अनि हामी कसरी जान्छौँ, म तपाईँहरूलाई त्यो एउटा भजन सुनाएर जान्छु है, मैले बाबाको रिक्वेस्टमा। कहिले छैन थिर यो मन, कहिले छैन थिर, चार दिनको पाहुना झैँ झुटायो शरीर, यो मन कहिले छैन थिर। 9-10 वर्षसम्म बालक शरीर, 9-10 वर्षसम्म बालक शरीर, खानु खेल्नु कुद्नु मात्रै अधीर शरीर, यो मन कहिले छैन थिर। 20-30 वर्षसम्म, भजनै बिर्स्यो मैले त हरेक। 20-30 वर्षसम्म यौवन। हामी जन्मिएपछि 9-10 वर्षसम्म हामीलाई खेल्न दिएन, कुद्न पाइएन भनेर पिर छ हैन, कुद्न पाइएन, खेल्न पाइएन, पिर भयो। 20-30 वर्ष पछाडि ए राम्री केटीले हेर्दैन, राम्रो केटाले हेर्न, फल्ना केटा मन परेको थियो, फल्ने केटी मन परेको थियो, भएन मैले मन पराएको जस्तो, पिर हेर्नै पिर। त्यस पछाडि बिहे भयो, बालबच्चा भयो, सब कुरो भयो। अब केले पाल्नु, केले पढाउनु, केले खुवाउनु? कहिलेकाहीँ बुढीले लिपस्टिक पाउडर माग्छ, छोराछोरीले लुगा कपडा माग्छ, कहाँबाट ल्याउने? पिरै पिर। हेर्नु त कति पिर होइन, पिर। त्यो पिर सकियो। अब ल छोराछोरी पनि राम्रो ठाउँमा गए, पढे लेखे हुर्के, त्यो पनि सबै कुरा पिर पनि हट्दै हट्दै गयो। अब फेरि खान मन लाग्छ आफूलाई बुढेसकाल भएपछि होइन, खिर खान मन लाग्छ, कहाँबाट खानु? सुगर प्रेसर। मकै खान मन लाग्ला जवानीमा त कहाँ खानु होइन, फुर्सद हुनु पऱ्यो नि। मकै खान मन लाग्छ, दाँतै हुँदैन, झरिसकेको हुन्छ, पिर। हेर्नु त पिर, खान मन लाग्यो हुँदैन पिर। त्यस पछाडि अब 80 वर्ष पुग्यो, मर्नुको पिर। हे भगवान्, मलाई त यो आँगन पनि परदेश जस्तो भइसक्यो होइन। ए नाति यहाँनिर आइज आइज भनेर नातिले सुन्ने भए पो, ए सुड्डो होइन, सुड्डो बुढो के ल्याङ गरे, के ल्याङ गरेको म ए बस सुन्दैन। ए अब नातिले भनेको मान्दैन बिचरा। घरको कोठादेखि आँगनसम्म जानु पनि परदेश भयो, आँगनै बिरानो भएन त। अनि अब त्योभन्दा अनि मर्नु, अब मर्न पाए हुन्थ्यो, हे भगवान् मलाई लैजाऊ भन्दा भन्दा पिरमा बस्दा बस्दा कुन दिन समय सकिन्छ, त्यसपछि बल्ल हामी गइन्छ। तसर्थ प्रिय मम्मी बाबा, मेरा समकालीन मित्रहरूलाई म के भन्न चाहन्छु भने, पिर भन्ने कुरो संसारमा सधैँभरि यस्तै हो, कहिले पिरले छोड्दैन। न जन्मिँदा बच्चामालाई छोडेको थियो, न मर्ने बेलामा बुढालाई छोड्थ्यो। तसर्थ पिर भनेको सधैँभरि हुन्छ। दुःख मेरो साथी हो, अघि बढ्दै जाऊ, पाइला मेरो रोकिन्न हो, लङ्गडो भए नि। होइन, खुट्टा नभए पनि मान्छेले यात्रा गर्न कहिले छोड्छ? छोड्दैन। तसर्थ हामीले सम्पूर्ण पिरलाई व्यथालाई छोड्नुपर्छ भन्दै म हजुरहरूबाट म बिदाउन चाहेँ। धेरै धेरै धन्यवाद यति समय सुनिदिनु भएकोमा।